एउटा आफ्नो श्रीमती थिएँ, आफ्नो श्रीमान जाँदाखेरि त्यही पनि एक्लै गएको छैन। एउटा म लेडिज छु, मेरो अगाडि त्यसो गर्न सके होला त? त्यसले सके होला? तपाईँले कति तथा भावी भन्दा पनि मैले उसलाई कति खिचेर राखेको छु, तँ झुक्नुपर्छ है, तैँले गल्ती गरेको भनेर उसैलाई मात्रै गरिराखेको छु। हामी तिनजना भएर गयौँ। तिनजना गइसकेपछि भाइ चाहिँ माथि जान अलिकति डरायो, किनकि बहिनीको व्यवहार देखेर ऊ चाहिँ पहिल्यै चाहिँ उसलाई थाहा रहेछ होइन, हामीलाई त थाहा थिएन, कहाँ लेडिज मान्छेले पनि यस्तो कुट्ने पिट्ने गर्ला र गर्दैन भन्ने तरिकाले चाहिँ एउटा महिला लिएर गयो, एक्लै जान पनि सकेन, त्यो आफ्नो श्रीमती थिम जान पनि एक्लै सकेन के, त्यति डर रहेछ, त्यति तनाव रहेछ त्यसलाई चाहिँ। आउनु हिँड्नु माथि हिँड्नु कुरो के हो, दुईजना नराखेसम्म त कुरो त हुँदैन नि त, एकजनाले मात्र त्यो के भन्छ के भन्छ भन्ने जस्तो भएर मैले दुईजनालाई नै लिएर गएको, किनकि तपाईँको राम्रो भलो होस् भनेर गएको।
के छ यथार्थ मिलाउनको लागि तपाईँहरू त्यहाँ जानुभएको थियो अथवा के छ?
हजुर हजुर हजुर, म त्यो मिलाउनको लागि चाहिँ किन यस्तो विवाद आइरह्यो होइन, तपाईँलाई त्यो भिडियो खिच्न आउने भाइहरूले खै महिला त छैन त, कोही पनि छैन त, उनीहरू त सिधै डाइरेक्ट गयो नि त, किन गयो डाइरेक्ट एक्लै? एउटा महिला भएको ठाउँमा पुरुषले गएर भिडियो गरिरहेको छ, महिला सैला कोही देखिएको छैन त्यहाँ। हाम्रो भिडियोमा हेर्नुहोस् प्रकष्ट देखिएको छ, महिला देखिएको छ। हाम्रो भिडियोमा हेर्नुहोस् प्रकष्ट देखिएको छ, महिला देखिएको छ। अनि कसरी बलात्कार गर्यो? त्यस्तो त्यो कपडा अलिकति लाज छैन, अलिकति इज्जत छैन। धर्मको पनि मान्नुहोस् है, धर्मको पनि डर मान्नुहोस्, धर्म पनि सम्झिनुपर्छ, मरेर लाने केही होइन। आज खुलासा गर्न चाहन्छु। यो कुरा चाहिँ कस्तो थियो भने जुन कुराहरू मैले प्रत्यक्ष देखेको भन्दा विपरीत भइदिएको छ यो कुरालाई चाहिँ, किनकि हिजो हामी दिउँसो पनि गएको थियौँ, दिउँसो जाँदाखेरि उहाँ हुनुहुन्थेन, अनि त्यसपछि दुई पक्षको नै म कुरा सुनेर के रहेछ त भनेर जाँदाखेरि चाहिँ ल ठिकै छ, मैले यसरी चाहिँ मेरा दुई चार शब्द राखिदिएर र उनीहरूलाई चाहिँ राम्रो हुन्छ, उनीहरूलाई भलो हुन्छ भनी म जान्छु है। मैले किन नगर्ने जाँदाखेरि बहिनीले मासु काटिराख्नु भएको थियो है, थालमा चाहिँ मासु थियो, अनि पानी तल पानी पोखिएको रहेछ, पानी पुछिराख्नु भएको थियो, अनि दुईजना बच्चाहरू पनि थियो रुममा, बाबुहरू थियो दुईटा। अनि त्यहाँबाट के छ खबर भने ठिकै छ भन्नुभयो है, मैले जे छ त्यही भन्दैछु। बहिनी तिमीलाई नराम्रो सोचेर गएको होइन, मैले एकदमै सम्मान गर्छु तिमीलाई, जुन कुराहरू तिमीले आरोप लगाएकी छौ नि आज म त्यो भन्छु, बिना भिडियोमा म गएको छैन बुझ्यौ। तिमीले चाहिँ नि त्यस्तो आरोप पनि लाउने हो, यति साँच्चीकै पुरुषहरू घरमा महिला आफ्ना श्रीमती माथि जाँदाखेरि चाहिँ बलात्कार भइन्छ भने त यहाँ सारा नेपाली सारा दाजुभाइ जति त बलात्कार भयो नि त, भएनन्? कपाल यहाँनिर बाँधेर अनि त्यसपछि कुर्ता र सुरुवाल लगाएर बस्नु भएको थियो, सल ओढ्नु भएको थिएन तपाईँले, कपाल चाहिँ यहाँ बाँध्नु भएको थियो, कपडा पनि केही भएको थिएन। तपाईँलाई यहाँ तिथर्यो कसले? कसले तिथर्यो? म त्यहीँ छु नि, म त्यहीँ छु। एउटा श्रीमानलाई चाहिँ बलात्कार गरे भन्न सुहाउँछ त? अर्कालाई बिनामेसै आरोप नलगाउनुहोस्। मेरो नामै तोकेर तपाईँले भन्नुभएको छ, मलाई फरक पर्दैन, म भनेको हो, तपाईँकै पक्ष लाएर म बोलेको हो।
ए ल ल। दर्शकवृन्द, फेरि यतिखेर सामाजिक सञ्जालमा नायक हरि उदासीको विषय फेरि निकै चर्चा बनिरहेको छ। एउटा पारिवारिक विषयवस्तुको यत्रो उग्र रूप देख्दा हामीलाई पनि अलिकति सोच्न बाध्य र यथार्थ के हो भन्ने कुरा हामी विशेष बुझ्न खोजिरहेका छौँ। किनभने आज मात्रै भिडियो सार्वजनिक हुँदै जाँदा हरि उदासीले घरमा गएर श्रीमतीलाई कुटपिट गरेर फरार भए, सँगसँगै हरि उदासीले चाहिँ भनौँ एउटा बलात्कारको प्रयास गरे भन्ने किसिमका समाचारहरू आएका छन् र धेरै युवाहरू लिएर त्यहाँ चाहिँ गएर हातपात गरियो भन्ने समाचार आइसके पछाडि त्यही भिडियोमा लीला न्यौपानेको नाम पनि मुछिँदै आएको थियो। हामीले त्यहाँ सुन्नमा आएको थियो लीला न्यौपाने पनि त्यहाँनिर प्रत्यक्षदर्शी हुनुहुन्थ्यो। यथार्थ के थियो भनेर हाम्रो आजको बुझ्ने प्रयास रहन्छ र हामीसँग कुराकानी गर्नको लागि लीला न्यौपाने दिदी हुनुहुन्छ। दिदी, सम्पूर्ण मिडियामा स्वागत गर्न चाहेँ।
एकमुष्ट नमस्कार सम्पूर्ण मिडियालाई।
जस्तो हिजो रातिको घटना भनेर जुन सार्वजनिक भइसके पछाडि तपाईँ स्वयं त्यहाँ उपस्थित हुनुहुन्थ्यो भन्ने जुन जानकारी आएको छ, यथार्थ के थियो?
हजुर हजुर,
हरि उदासीले श्रीमतीलाई कुटेर फरार भएका हुन् अथवा के थियो त्यहाँभित्रको अवस्था के थियो, अलिकति बताइदिनुहोस्।
यो सम्पूर्ण दर्शक श्रोतामा म गायिका लीला न्यौपानेको तर्फबाट फेरि पनि नमस्कार भन्न चाहन्छु र सबैजनालाई सम्मान छ। कुरो दुईतर्फीको कुरो नै मैले आज खुलासा गरिदिनेछु, किनकि प्रत्यक्ष म थिएँ, त्यस कारणले गर्दा म आज खुलासा गर्न चाहन्छु। यो कुरा चाहिँ कस्तो थियो भने जुन कुराहरू मैले प्रत्यक्ष देखेको भन्दा विपरीत भइदिएको छ यो कुरालाई चाहिँ, किनकि हिजो हामी दिउँसो पनि गएको थियौँ, दिउँसो जाँदाखेरि उहाँ हुनुहुन्थेन। अनि त्यसपछि हामी ल त अब ठिकै छ, यो कुरालाई चाहिँ यसरी लम्ब्याएर नराख्ने दिदी, मलाई तपाईँले एउटा सहयोग गरिदिनु पर्यो, ल यसरी गर्नु पर्यो दिदी। उसलाई बोलाउँदाखेरि ऊ आउँदै आएन। म यस्तो भएँ भनिसकेपछि मैले भिडियो पनि हेर्दै हेर्दै आइरहेको, दुइटैको मैले सुनिराखेको छु, दुई पक्षको नै म कुरा सुनेर के रहेछ त भनेर जाँदाखेरि चाहिँ ल ठिकै छ, मैले यसरी चाहिँ मेरा दुई चार शब्द राखिदिएर र उनीहरूलाई चाहिँ राम्रो हुन्छ, उनीहरूलाई भलो हुन्छ भने म जान्छु है। मैले किन नगर्ने, उनीहरूको लागि राम्रो हुन्छ भने त मैले किन हैन, म किन नजाने त, म जान्छु ल भनेर गइदिएको हो। त्यसमा चाहिँ म गएको हो, मैले नगएको भन्दिनँ। मैले उनलाई भनेको पनि छु कि म लीला नेउपाने हो भनेर मैले भनेको पनि छु। पहिला सुरुमा जाँदाखेरि चाहिँ हामी दुई महिना भएर गइयो होइन, अनि त्यसपछि एकजना भाइ पनि हुनुहुन्थ्यो, उहाँ हामी तिनजना भएर गयौँ। तिनजना गइसकेपछि भाइ चाहिँ माथि जान अलिकति डरायो, किनकि बहिनीको व्यवहार देखेर ऊ चाहिँ पहिल्यै चाहिँ उसलाई थाहा रहेछ होइन, हामीलाई त थाहा थिएन, कहाँ लेडिज मान्छेले पनि यस्तो कुट्ने पिट्ने गर्ला र गर्दैन भन्ने तरिकाले चाहिँ हामी त्यो हिसाबले जाँदाखेरि उहाँ माथि हो दिदी भन्नुभएर म गएँ। गइसकेपछि त्यहाँनिर जाँदाखेरि बहिनीले मासु काटिराख्नु भएको थियो है, थालमा चाहिँ मासु थियो, अनि पानी तल पानी पोखिएको रहेछ, पानी पुछिराख्नु भएको थियो, अनि दुईजना बच्चाहरू पनि थियो रुममा, बाबुहरू थियो दुईटा। अनि त्यहाँबाट के छ खबर भने ठिकै छ भन्नुभयो है, मैले जे छ त्यही भन्दैछु। अनि त्यसपछि मलाई अलिकति टोयलेट पिसाब फेर्न आएको थियो, त्यस कारणले गर्दाखेरि म पिसाब फेर्न जानु पर्यो बहिनी, टोयलेट कहाँ छ भनेर मैले बहिनीलाई भने, किनकि हरि उदासीले मलाई चाहिँ दिदी माथि हो भने म मात्रै त्यहाँ एक्लै गएर त केही छैन होइन, त्यहाँ के छ त, बहिनी बोल्न मान्छ कि मान्दैन, बहिनीले के भन्छ त भनेर मात्रै मैले अलिकति त्यसलाई चाहिँ निहाल्छु भनेर म सुरुमा म मात्रै गएको थिएँ, भाइ तलै थियो। अनि त्यसपछि म तल आइसकेपछि मैले भाइलाई चाहिँ आउनु हिँड्नु माथि हिँड्नु कुरो के हो, दुईजना नराखेसम्म त कुरो त हुँदैन नि त, एकजनाले मात्रै त के भन्छ के भन्छ भन्ने जस्तो भएर मैले दुईजनालाई नै लिएर गएको, किनकि तपाईँको राम्रो भलो होस् भनेर गएको।
के छ यथार्थ मिलाउनको लागि तपाईँहरू त्यहाँ जानुभएको थियो अथवा के छ?
हजुर हजुर हजुर, म त्यो मिलाउनको लागि चाहिँ किन यस्तो विवाद आइरह्यो होइन, यो केस भनेको बुढाबुढीको केस पनि, यो काण्ड पनि हप्ता दिन 10 दिनभन्दा यो काण्ड बेसी जाँदैन कि, कसैको कोही पनि गएको छैन कि, यो केसले किन यस्तो मोड लियो त, किन यस्तो भयो त, दुईजना किन बसेर कुरा गर्दैनन् त होइन। मैले भनेको छु किनकि हरि उदासीलाई मैले भाइ मानेको छु। हो तपाईँले भन्नुभयो मलाई भाइपट्टि के अरे आमापट्टिको कि बाउपट्टिको कोपट्टिको भनेर सोध्नुभयो, कोहीपट्टिको होइन, तर नेपाली नागरिकको लागि नेपाली हुँ म, तपाईँ पनि नेपाली हो, नेपालीले नेपालीलाई सहयोग गरेको, त्यही पनि हामी दिदीभाइ दाजुबहिनी होइन, यो तरिकाले यसरी चाहिँ हामीले आफ्नो समाधान गरेर आफूले इज्जत गरेर त्यसरी गइन्छ। बहिनी तिमीलाई नराम्रो सोचेर गएको होइन, मैले एकदमै सम्मान गर्छु तिमीलाई, जुन कुराहरू तिमीले आरोप लगाएकी छौ नि आज म त्यो भन्छु, हाम्रो रेकर्ड पनि छ, म त्यत्तिकै बिना रेकर्डमा म गएको छैन, बिना भिडियोमा म गएको छैन, बुझ्यौ। तिमीले चाहिँ नि त्यस्तो आरोप पनि लाउने हो। यति साँच्चीकै पुरुषहरू घरमा महिला आफ्ना श्रीमती माथि जाँदाखेरि चाहिँ बलात्कार भइन्छ भने त यहाँ सारा नेपाली सारा दाजुभाइ जति त बलात्कार भयो नि त, भएनन् भएनन्। यस्तो पनि भन्ने हो, एउटा आफ्नो श्रीमती थिएमा आफ्नो श्रीमान जाँदाखेरि त्यही पनि एक्लै गएको छैन, एउटा म लेडिज छु, मेरो अगाडि त्यसो गर्न सके होला त, त्यसले सके होला। तपाईँले कति तथा भावी भन्दा पनि मैले उसलाई कति खिचेर राखेको छु, तँ झुक्नुपर्छ है, तैँले गल्ती गरेको भनेर उसैलाई मात्रै गरिराखेको छु। तपाईँले त्यो बुझ्नुभयो? कपाल यहाँनिर बाँधेर अनि त्यसपछि कुर्ता र सुरुवाल लगाएर बस्नु भएको थियो, सल ओढ्नु भएको थिएन तपाईँले, कपाल चाहिँ यहाँ बाँध्नु भएको थियो, कपडा पनि केही भएको थिएन। तपाईँलाई यहाँ तिथर्यो कसले, कसले तिथर्यो? म त्यहीँ छु नि, म त्यहीँ छु। एउटा श्रीमानलाई चाहिँ बलात्कार गरे भन्न सुहाउँछ त? मैले पनि चाहिँ मेरो श्रीमानलाई बलात्कार गरे भनेर म बाहिर आउन सुहाउँछ होला त? दर्शक श्रोताले छुट्याउने कुरा हो यो। मैले त तपाईँहरू विवादमा नआउनुहोस्, मिल्नुहोस्, किन यस्तो गर्नुहुन्छ भनेर मात्रै त्यसरी गएको थिएँ। तपाईँले पछि मिडिया, म हरि उदासीले त मलाई लिएर गयो, एउटा महिला लिएर गयो, एक्लै जान पनि सकेन, त्यो आफ्नो श्रीमती थिम जान पनि एक्लै सकेन के, त्यति डर रहेछ, त्यति तनाव रहेछ त्यसलाई। यसरी बुझौँ हामीले। तपाईँलाई त्यो भिडियो खिच्न आउने भाइहरूले खै महिला त छैन त, कोही पनि छैन त, उनीहरू त सिधै डाइरेक्ट गयो नि त। किन गयो डाइरेक्ट एक्लै? एउटा महिला भएको ठाउँमा पुरुषले गएर भिडियो गरिरहेको छ, महिला सैला कोही देखिएको छैन त्यहाँ। हाम्रो भिडियोमा हेर्नुहोस् प्रकष्टै देखिएको छ, महिला देखिएको छ। अनि कसरी बलात्कार गर्यो? त्यस्तो त्यो कपडा अलिकति लाज छैन, अलिकति इज्जत छैन। धर्मको पनि मान्नुहोस् है, धर्मको पनि डर मान्नुहोस्, धर्म पनि सम्झिनुपर्छ। मरेर लाने केही होइन।
अर्कालाई बिनमेसै आरोप नलगाउनुहोस्। मेरो नामै तोकेर तपाईँले भन्नुभएको छ, मलाई फरक पर्दैन। म भनेको हो, तपाईँकै पक्ष लाएर म बोलेको हो, म बोली पनि राख्छु।